आउनुस् अब हामी इम्पोर्टेन्ट क्वेसनहरूबाट सुरु गरौँ। क्वेसन नम्बर 1 मा तपाईलाई सोधियो आफ्नो बारेमा भन्नुहोस्। इङ्ग्लिसमा तपाईलाई यसरी सोधियो, Tell me about yourself. Tell me about yourself. अब यस्तो प्रश्न आयो भने छोटो अथवा लामो अथवा ठिक्कको कस्तो एन्सर दिन चाहनुहुन्छ त्यसरी दिन सक्नुहुन्छ। मैले यसमा यसरी राखेको छु, मेरो नाम आकाश राई हो। तपाईले आफ्नो पुरा नाम भन्नुहोला। म पोखराबाट आएको हुँ। मलाई खाद्य उद्योगमा काम गर्ने अनुभव छ र म एक मेहनती र अनुशासित व्यक्ति हुँ। म समूहमा राम्रोसँग काम गर्न सक्छु र निर्देशनहरू ध्यानपूर्वक पालना गर्न सक्छु। My name is Akash Rai. I am from Pokhara. I have experience working in the food industry and I am a hard-working and disciplined person. I can work well in a team and follow instructions carefully. अब तपाईलाई यो सबै कण्ठ गर्न गाह्रो लागेदेखि अथवा भन्न गाह्रो लागेदेखि यो सेन्टेन्सलाई तपाईले छोटो पनि बनाउन सक्नुहुन्छ। हाम्रो पुरानो भिडियोहरूमा तपाईले थुप्रै तरिकाले यो टेल मी अबाउट योरसेल्फको एन्सर गर्ने तरिकाहरू भेट्नुहुनेछ। हरेक भिडियोमा यो क्वेसनको एन्सर फरक फरक तरिकाले राखिदिएको छु मैले, कुनैमा छोटो कुनैमा लामो। फेरि एकचोटि रिपिट गरौँ ताकि तपाईले सम्झिन सजिलो होस्। My name is Akash Rai. I am from Pokhara. I have experience working in the food industry and I am a hard-working and disciplined person. यो hard-working र discipline important छ। त्यस्तै next sentence, I can work well in a team and follow instructions carefully. अब यो सबै भनिदिनु भयो भने सबै क्वेसन एन्सरहरूको जवाफ आयो। अब पछि तपाईले सोध्न सक्ने दुई तीनटा क्वेसनको एन्सरहरू पनि यसैमा आयो र तपाईले यो क्वेसनको एन्सरमा आफ्नो एक्सपिरियन्स र समूहमा काम गर्ने बारेमा तपाईले भन्नु भएन भने पछि नेक्स्ट क्वेसनमा तपाईले सोध्न पनि सक्छ, त्यसको पनि तयारी गर्नेछौँ अब हामी। र अहिलेको लागि हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के तपाईलाई खाद्य प्याकिङको कुनै अनुभव छ? यदि तपाईले अघिको एन्सरमा एक्सपिरियन्स जोड्नु भएन भने एक्सपिरियन्स सम्बन्धी क्वेसन यसरी पनि सोधिन सक्छ, जस्तै इङ्ग्लिसमा do you have any experience in food packing? Do you have any experience in food packing? यदि तपाईले एक्सपिरियन्सको बारेमा क्वेसन सोधियो भने तपाईले मजाले यसरी एन्सर दिन सक्नुहुन्छ, जस्तै मैले 5 वर्ष खाद्य प्याकिङ कम्पनीमा काम गरेको छु। म खाद्य वस्तुहरू सम्हाल्ने, सरसफाई कायम गर्ने र सुरक्षा नियमहरू पालना गर्ने कुरामा परिचित छु। इङ्ग्लिसमा Yes, I have worked in a food packing company for 5 years. I am familiar with handling food items, maintaining hygiene and following safety rules. Yes, I have worked in a food packing company for 5 years. I am familiar with handling food items, maintaining hygiene and following safety rules. Answer 1, 2, 3 अलि लामो लामो छ, त्यसपछि छोटो छोटो पनि छ। अब क्वेसन नम्बर 3 एकचोटि हेरौँ हामी। तपाईको मुख्य जिम्मेवारी के थियो? What were your main responsibilities? What were your main responsibilities? अब यसको उत्तर, मेरो मुख्य जिम्मेवारीहरू खाद्य उत्पादन प्याक गर्ने, लेबल लगाउने, सरसफाई कायम गर्ने र गुणस्तर नियन्त्रण सुनिश्चित गर्ने थियो। My main responsibilities were packing food products, labeling items, maintaining cleanliness and ensuring quality control. My main responsibilities were packing food products, labeling items, maintaining cleanliness and ensuring quality control. यो लामो लामो एन्सरहरू पनि तपाईहरुले धेरैचोटि रिपिट गरेर सुन्नुभयो भने त्यस्तो गाह्रो हुँदैन। सुरु सुरुमा अलिकति गाह्रो भएको जस्तो लागे पनि त्यति गाह्रो हुँदैन।
जस्तै कि हामीले पहिले साइकल चलाउँदाखेरि जस्तै, साइकल चलाउँदाखेरि सुरुमा अलिकति गाह्रो भएको जस्तो हुन्छ, पछि सरर हात बस्छ। र अब हामी क्वेसन नम्बर 4 मा जाउँ। 4 को एन्सर चाहिँ अलिकति छोटो छ, हेर्नुहोला। तपाईँ किन यो काम गर्न चाहनुहुन्छ? Why do you want to do this job? Why do you want to do this job? उत्तरमा, मलाई प्याकिङ जस्ता व्यवस्थित कामहरू मनपर्छ। I enjoy organized tasks like packing. I enjoy organized tasks like packing. Simple, छोटो मिठो एन्सर। अब क्वेसन नम्बर 5 मा, के तपाईँ समूहमा काम गर्न सक्नुहुन्छ? जस्तै कि अघि नै क्वेसन नम्बर 1 मा हामीले समूहमा काम गर्ने कुरा पनि भनेका थियौँ र क्वेसन नम्बर 1 मा तपाईँले फरक तरिकाले एन्सर दिनुभयो। समूहमा काम गर्ने कुरा बारेमा तपाईँले केही पनि भन्नुभएको छैन भने तपाईँले यसरी क्वेसन सोधिन सक्छ। Can you work in a team? Can you work in a team? उत्तरमा, म समूहमा काम गर्न सक्छु। Yes, I can work in a team. Yes, I can work in a team. अब क्वेसन नम्बर 6 सोधियो तपाईँले, तपाईँले सफाई र सुरक्षा नियमहरू कसरी पालना गर्नुहुन्छ? यो पनि इम्पोर्टेन्ट क्वेसन छ, किनभने सरसफाई र सेफ्टीको कुरा त अब धेरै नै इम्पोर्टेन्ट छ। र इङ्ग्लिसमा यसरी सोधियो, how do you follow hygiene and safety rules? How do you follow hygiene and safety rules? उत्तरमा, म सधैँ सरसफाईमा ध्यान दिन्छु, पन्जा तथा मास्क लगाउँछु र कम्पनीले तोकेको सुरक्षा मापदण्डहरू पालना गर्छु। यो बेस्ट एन्सर हुन्छ। I always maintain hygiene, wear gloves and masks, and follow the safety standards set by the company. I always maintain hygiene, wear gloves and masks, and follow the safety standards set by the company. अब क्वेसन नम्बर 7 मा ओभरटाइमको कुरा छ। ओभरटाइमको कुरा पनि तपाईँले सोधिन सक्छ, त्यसैले यो क्वेसन एन्सर पनि प्रिपेयर गर्नुहोला, यो धेरै नै इम्पोर्टेन्ट छ। र 7 मा सोधियो, के तपाईँ ओभरटाइम वा रातिको सिफ्टमा काम गर्न सक्नुहुन्छ? Can you work overtime or night shifts? Can you work overtime or night shifts? उत्तरमा, आवश्यक परेमा म ओभरटाइम वा रातिको सिफ्टमा काम गर्न सक्छु। Yes, I can work overtime or night shifts if required. Yes, I can work overtime or night shifts if required. कुनै कुनै ठाउँमा नाइट सिफ्टमा पनि काम गर्ने कम्पनीहरू पनि हुन सक्छ, त्यो कुराहरू पनि तपाईँले यसो जान अगाडि ध्यान दिनुहोला, याद गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूलाई पनि कुनै अब इन्टरभ्यूको लागि भिडियो चाहिरहेको छ, नेटमा पाउनु भएको छैन भने कमेन्ट गर्नुहोला, म भिडियो बनाइदिन्छु तपाईँहरूको लागि। त्यसै गरी भिडियो राम्रो लागेको हो भनेदेखि लाइक अनि फेसबुकतिर सेयर गर्न पनि नभुल्नुहोला। त्यस्तै गरी फ्री इबुक डाउनलोड गर्न चाहनुहुन्छ भने agentaakash.com/unicode गएर तपाईँले इबुक डाउनलोड गर्न सक्नुहुन्छ, जुन मोबाइलमा राखेर तपाईँले इन्टरनेट बिना पनि पढ्न सक्नुहुन्छ। र अहिलेको लागि मैले एउटा मात्र त्यहाँ इबुक राखिदिएको छु र तपाईँहरूले धेरै इबुक हेर्न थाल्नुभयो, डाउनलोड गर्न थाल्नुभयो भने म थुप्रै राखिदिनेछु। तपाईँलाई इबुक कतिको काम लागेको छ त्यो पनि एकचोटि कमेन्ट गर्नुहोला। र तपाईँलाई मेरो काम मन परेको छ र मलाई चिया अथवा कफी खुवाउन चाहनुहुन्छ भने पनि agentaakash.com/unicode गएर तपाईँले त्यहाँ क्युआर स्क्यान गरेर मलाई चिया अथवा कफी खुवाउन सक्नुहुन्छ। तपाईँको इन्टरभ्यू राम्रो होस्, तपाईँ इन्टरभ्यूमा पास होस्, मेरो धेरै धेरै शुभकामना। Thank you for watching.